यो आन्दोलनको नाममा गलत फाइदा उठाउने गिरोहले गरेको यो षड्यन्त्र हुन सक्छ।
जेनजीले जुन गर्न खोजेको थियो यो लुटपाटमा चाहिँ पर्दैन जस्तो लाग्छ हैन।
बालेन होस्, हर्क होस् या रवि होस्, उसलाई प्रधानमन्त्री बनाउने, उसलाई देशको कार्यकाल सोपिने हो।
एउटा मात्रै होइन, यहाँ नक्सालदेखि लिएर चक्रपथकोदेखि लिएर चुचेपाटीकोदेखि लिएर सबै सके होइन। जे भयो हिजोसम्म अलिअलि आधी समयसम्म खुसी छौँ, तर जब बेलुका हुँदै गएर यो अत्याधिक रूपमा तोडफोड, यस्तो आगो लागीहरू, यो ज्यानध्यान सबै नै नष्ट भयो। यो नेपाल यस्तो भयो कि अब हामीले 5-10 वर्ष पछाडिसम्म धकेलियो क्या जेनजीको थ्रुबाट। यो अरू को को आए, के गरे, कसले गरे त भन्न सकिएन होइन। सिंहदरबार जलिरहेछ, संसद भवन जलिरहेछ, अदालत जलिरहेछ है, अख्तियार जलिरहेछ। अनि यो यस्तो संवेदनशील चिजहरू जले कि जो मान्छेले 1% पनि कल्पना गरेको थिएन।
दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ यो नक्सालको भाटभटेनी, जो भाटभटेनीको सबैभन्दा पहिलो भाटभटेनी हो। यो भाटभटेनीको सिङ्गो सुपर मार्केट आगो लगाइसकेका थिए यिनीहरूले। यति मात्र होइन, अहिलेसम्म आगो निभेको छैन र यो एटिएम फोडिएको छ, पैसा लुटिएको छ। यहाँदेखि विभिन्न ब्याङ्कहरूको, सिटिजन्स ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरूको, विभिन्न 10वटा 15वटा ब्याङ्कहरूको यहाँ एटिएम थियो, सम्पूर्ण एटिएम लुटिएको छ। वास्तवमा लुटमा अथवा सरसामान लुट्नमा सरिक भएको जेनजी त्यो जेनजी थिएन, त्यो एउटा विभिन्न स्वार्थ समूहहरूबाट परिचालित व्यक्तिहरू थियो जसले आन्दोलनकारीहरूको प्रदर्शनहरूको बिचबाट गलत फाइदा उठाउनलाई नियतवश चोरी कार्यमा संलग्न भएको थियो। दर्शकवृन्द, राष्ट्रिय वाणिज्य ब्याङ्क लुटेको पनि तपाईँलाई हामीले देखाइसकेका छौँ र यता यो नक्साल परिसरको यो एटिएम कार्डहरू, एटिएमहरू, सम्पूर्ण एटिएम फोडेर यसरी सम्पूर्ण चिजहरू लुटेको तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। यति बेला नेपाली सेनाले कडाइका साथ कर्फ्यूलाई लागू गरिसकेको छ। तपाईँहरू अनावश्यक कामको लागि हिडुल नगर्नुहोला, समूह नबनाउनुहोला। कडाइका साथ कर्फ्यूलाई परिपालना गरिरहेको छ नेपाली सेनाले। यति बेला नेपाली सेनाले जनतालाई साथ दिइरहेको छ। दर्शक पनि तपाईँले देखिरहनु भएको छ, निकै नै विभिन्न स्वार्थ समूहले लुटको धन्दा चलाएको छ, लुट्ने काम गरेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो निकै नै डरलाग्दो कुरा छ, निकै नै घिनलाग्दो कुरा छ, निकै नै लुटेराहरूले लुटे यो सम्पूर्ण सम्पत्ति। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्रको दृश्य हेर्नुहोला। एटिएमको सम्पूर्ण पैसाहरू, एटिएमको मेसिन फोडेर एटिएमको सम्पूर्ण भौतिक संरचनाहरू ध्वस्त बनाएर यहाँबाट लुटेराहरूले पैसा लुटेका छन्। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, यति बलियो, यति बलियो यो फलामको यो छेकेको यो चिजलाई पनि तोडेर पैसा लुटेका छन्। यहाँदेखि 10वटाको 10वटै एटिएम मसिनबाट पैसा चोरेका छन्, लुटेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क लुट्नेहरूलाई यति बेला नेपाली सेनाले नियन्त्रणमा लिइसकेको पनि छ। तपाईँलाई थाहा छँदैछ, यति ठुलो मसिन। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो एनआइसी एसिया ब्याङ्कको एटिएम यो पनि लुटिएको तपाईँलाई दृश्य देखाइरहेको छु मैले। विभिन्न स्वार्थ समूहहरू जो आन्दोलन गर्न होइन, जेनजीको माग पुरा गर्न होइन, लुट्न, व्यक्तिको सम्पत्ति, निजी सम्पत्तिमाथि हस्तक्षेप गर्न आएका रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। लुट्ने काममा संलग्न हुन र सार्वजनिक सम्पत्तिलाई ध्वस्त गर्न कुनै पनि जेनजीको माग लाग्छ मलाई त्यो हुँदैन। यति धेरै मजबुत तरिकाले बनाइएको, यति धेरै मोटो मोटो फलामले बनाइएको यो मसिन, यो एटिएम मसिनलाई फोडेर पैसा यहाँबाट लाखौँ पैसा, करोडौँ पैसा, कति पैसा यहाँबाट झिके भन्ने कुरा तथ्याङ्क हामीसँग छैन यति बेला। यो उच्च स्तरीय छानबिन समिति, न्यायिक छानबिन समिति गठन होला, नयाँ सरकार बन्ला, नागरिकको सरकार बन्ला, त्यो हामी देख्छौँ। तर तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला कि नेपाली सेनाले कर्फ्यूलाई कडाइका साथ परिपालना गर्नको लागि आग्रह अनुरोध गरिरहेको छ। हामीहरूलाई पनि कतिपय ठाउँमा जान मनाही गरिरहेको छ, किनभने सुरक्षाको चुनौतीका बावजुद पनि हामीहरू कहीँ जान पाइरहेका छैनौँ। यति बेला दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो आन्दोलनको नाममा गलत फाइदा उठाउने गिरोहले गरेको यो षड्यन्त्र हुन सक्छ। किनभने जेनजी भनेको युवा, युवा भनेको बौद्धिक वर्ग, शारीरिक र मानसिक रूपले बौद्धिक वर्गले कहिले पनि लुटपाट जस्ता कार्यमा संलग्न हुन सक्दैन। यो निकै नै खेदजनक छ, निकै नै निन्दनीय छ। नेपाल करिब करिब 10-15 वर्ष पछाडि धकेलिएको तपाईँ हामीले देख्न सक्छौँ। नेतृत्व खराब हुँदा, नेतृत्व भ्रष्ट हुँदा कतिसम्म आक्रोशित युवाहरूले कतिसम्म रिस पोख्छन्, कतिसम्म कुण्ठित भएको त्यो पीडा, अन्याय, अत्याचारको बिगुल युवाले कसरी पोख्छन् भन्ने कुरा त देखिसकेका हो। तर यो लुट्ने र चोर्ने काममा सरिक हुनु चाहिँ निकै नै निन्दनीय छ, खेदजनक छ। एक एकलाई सीसीटिभी फुटेज हेरेर कारवाहीको दायरामा ल्याउनुपर्छ, उनीहरूलाई जेल कोच्नुपर्छ। यसरी व्यक्तिको निजी सम्पत्ति लुटपाटमा संलग्न भएकाहरूलाई कारवाही गर्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ यो मेसिन यसरी।
दर्शकबिन, यसरी यति धेरै बलियो बलियो मेसिनहरू, यति धेरै बलियो बलियो मेसिनहरू लुटेराहरूले, लुट्नेकै लागि आएका लुटेराहरूले ध्वस्त बनाएका छन्, लुटेका छन्। यहाँ भाटभटेनीबाट कैयन सामानहरू लुटेर लग्दै गर्दाखेरि यहाँका स्थानीयहरूले त्यो सामान रोकेर संरक्षण गरेर आज सम्बन्धित व्यक्तिलाई हस्तान्तरण पनि गर्दैछन्। यो जेनजीको आन्दोलनले एक किसिमको इतिहास खडा गरेको छ, एक किसिमको परिवर्तनको एउटा बिगुल फुकेको छ, तर सार्वजनिक सम्पत्ति, कसैका निजी सम्पत्तिहरू ध्वस्त बनाएको छ। दर्शकबिन, नेपालमा यति बेला अरबौँ खरबौँको आर्थिक क्षति, धन जनको क्षति नेपालले बेहोरिरहेको छ। यति बेला नेपालमा निकै नै समस्या छ। यति बेला चोरी गर्ने, चोरमा संलग्न, अपराधमा संलग्न व्यक्तिहरू समाजमा विषालु भएर आएका छन्, विष सरी आइपुगेका छन्। उनीहरूबाट बस्नुहोला तपाईँहरू। र तपाईँलाई हामीले देखाइरहेका छौँ, आन्दोलनको नाममा, नारा जुलुसको नाममा व्यक्तिगत प्रतिशोध र व्यक्तिगत हिसाबले चाहिँ हिंसात्मक आक्रमण गर्न सक्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो आन्दोलन, यो जुलुस नेपाली सेनाले नगर्न पनि आग्रह गरेको छ। कर्फ्यू जारी भइसकेको तपाईँलाई थाहा छँदैछ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यत्रो दर्शक पनि यत्रो देख्न सक्नुहुन्छ, यत्रो मसिनलाई जबकि एउटा मान्छेले उठाउन नसक्ने मेसिनलाई लुटेराहरूले यसरी लुटेका छन्, यसरी यहाँबाट पैसा झिकेका छन्। यो कुनै पनि किसिमले उठाउन सकिँदैन। यो धेरै धेरै वेटी, धेरै बलियो चिजलाई पनि हतियार अथवा विभिन्न साधनहरू प्रयोग गरेर लुटेका छन्। दर्शक पनि तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य। निकै नै दुःख लागिरहेको छ हामीलाई कि पैसा राख्ने बैङ्क जहाँ हाम्रो सम्पत्ति सुरक्षित हुन्छ, त्यो बैङ्कहरू पनि सुरक्षित नभइसकेपछि, बैङ्कहरूबाट पनि पैसा लुटिएपछि साँच्चै कि हामीहरू गरिबी भएका छौँ। नेपाली जनता जसले लुट्यो नि पैसा, त्यसले नै नेपाललाई गरिबमाथि झन् गरिब बनाएको तपाईँलाई थाहा छँदैछ। नतिजा हामीले देखिरहेका छौँ यो सबै चिजहरू। यदि यो भाटभटेनीमाथि आगो लगाइयो र यहाँका एटिएमहरू लुटियो, के भन्नुहुन्छ तपाईँ खास?
यसमा त एकदमै दुःख लागेछ भाइ। जेएनजीले जुन गर्न खोजेको थियो यो लुटपाटमा चाहिँ पर्दैन जस्तो लाग्छ होइन, उसको त अर्कै मुद्दा जस्तो लाग्थ्यो, तर एजेन्डै यो होइन।
उनीहरूको एजेन्डै त्यो होइन क्या, बिचरा त्यो बच्चाहरूलाई
यो बिचमा आएर को भयो के गरे होइन, त्यो 19जना बच्चा मरेकोमा त हामी एकदमै माया छौँ होइन, तिनीहरूको एकदम एकदम हार्दिक श्रद्धाञ्जली। तर यो जुन लुटपाट भयो, यो सबै यो जलो नि, जुन जुन यो नेताहरूको अब के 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 ल ठिकै छ, तर यसरी यस्तो यो ब्याङ्कहरू यो चाहिँ हामीलाई पनि पटक्कै चित्त बुझेको छैन। यो जेएनजीकोले खै कसरी यस्तो भयो?
जेएनजीमा भित्र लुटेरा घुसेका हुन्, जेएनजीको बिचमा पसेका हुन् लुटेरा
एकदमै हुन् त्यो चाहिँ, नत्र भने त्यस्ता आना काँचा बच्चाहरूले यस्तो ठुल्ठुलो कसरी गर्न सक्छन्?
उनीहरूलाई कहाँ त्यो
गर्न सक्छ।
त्यो त गर्ने सिंहदरबार अनि त्यत्रो अदालत, त्यस्तो अरू अरू त्यत्रो यो अख्तियार, यस्तो त कहाँ तिनीहरूको त्यत्रो तिनीहरूको सामर्थ्य छ जस्तो चाहिँ लाग्दैन।
सिंहदरबार जलाउने उनीहरूको त्यो उनी हुँदैन। उनीहरूलाई नेतासँग मात्रै हो क्या त्यो।
उनीहरूलाई अगाडि बढाएर पछाडिबाट तिनीहरूलाई एकदम हतियार प्रयोग गरेर यो सबै को कसको रेसिपी हो के के हो सबैले आफूले भडास निकाले जस्तो लाग्छ मलाई जहाँसम्म मेरो
मिनबहादुर गुरुङसँगको भडास यति बेला निकाले, पोखे। त्यसो भए
निकाले। एउटा मात्रै होइन, यहाँ नक्सालदेखि लिएर चक्रपथकोदेखि लिएर चुचेपाटीकोदेखि लिएर सबै सके होइन। जे भयो हिजोसम्म अलिअलि आधी समयसम्म खुसी छौँ, तर जब बेलुका हुँदै गएर यो अत्याधिक रूपमा तोडफोड, यस्तो आगो लागीहरू, यो ज्यानध्यान सबै नै नष्ट भयो। यो नेपाल यस्तो भयो कि अब हामीले 5-10 वर्ष पछाडिसम्म धकेलियो क्या जेएनजीको थ्रुबाट। यो अरू को को आए, के गरे, कसले गरे त भन्न सकिएन होइन, यो भन्ने कुरा पनि होइन, यो सबै आफै आफूले बुझिसकेका छन् मान्छेहरूले। तर जे भयो गलत भयो, हामी खुसी पछि पनि दुःखी भयौँ क्या। यो यत्रो राष्ट्रिय यो सम्पत्तिहरू यो आँखाको अगाडि झलझली रोको कसलाई माया लाग्यो, कसलाई माया लाग्दैन?
सिंहदरबार जलिरहेको छ 24 घन्टासम्म लगातार,
सिंहदरबार जलिरहेछ, संसद भवन जलिरहेछ, अदालत जलिरहेछ है, अख्तियार जलिरहेछ। अनि यो यस्तो संवेदनशील चिजहरू जले कि जो मान्छेले 1% पनि कल्पना गरेको थिएन, त्यो सबै हुनु भनेको त यो त एकदमै चमत्कार भइरहेछ। जे यो त न इतिहासमा पहिलो पटक, इतिहासमा राजा मरेको बेला पनि 19 दिनमा 19जना मान्छे मरेका थिए भने एक दिनमा 19जना बच्चा मरे।
नरसंहार मचियो नि।
त्यस पछाडि 62-63को पालामा, त्यस पछाडि भित्र संसद भवनभित्र कति भने होइन, त्यो एकदमै नराम्रो भयो फर्स्ट दिन।
62-63को आन्दोलनमा
सेकेन्ड दिन जुन नेताहरूलाई गरियो त्यो अब ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ भनियो। तर त्यस पछाडि जुन यो सरकारी अदालतहरू जलाउन थाले तब गएर यति एकदमै भयो।
जब रात पर्यो नि तब गरिएका आगलागीहरू निकै नै प्रतिशोधपूर्ण भए।
जब राति हुँदै जान्छौँ हाम्रो त घर अगाडिबाट घरि यता आगो लागेको देखिन्छ घरि, अनि जुन यो अब हिजो नखुबाट निस्कियो नि जुन कारागारबाट वार वार ती त्यो अहिले ऊ दिल्ली बजारबाट निस्किन खोजिरहेछन्, उहाँ कहाँ अर्को जेलबाट निस्किन खोजिरहेछन्। अब खै यो देश कता जान्छ, के जान्छ, यो केटाकेटीहरूले कतातिर लान्छन्, के गर्छन्? अब बालेन शाह, रवि, अब उहाँहरूले कता कता कसले लिन्छ?
कसले लिन्छ नेतृत्व यति बेला यो देशको?
हामी अन्यलमा छौँ। हामी घरमा बस्ने यस्ता गृहिणीहरू त के भयो कसो भयो होइन, अब जे होला ढुङ्गै लाग्यो भने लागोस् भनेर निस्केर आयौँ भने अब यो देश कतातिर मोडिँदैछ, देश कतातिर जान्छ, हामी सुरक्षित कि असुरक्षित भयौँ, हाम्रा बालबच्चाहरू कतातिर के गरौँ, यो त एकदमै गम्भीर विषय भएको छ भाइ, एकदमै गम्भीर विषय भएको छ। यहाँभन्दा हुने ठाउँ छैन, देश रोइरहेको अवस्था छ, हो कि होइन भन्नु न?
भनेपछि देशमा आर्थिक सङ्कट आइसक्यो।
आर्थिक सङ्कट, चोरी डकैती, ब्याङ्क त्यस्तो ब्याङ्क लुटपाट, उहाँ सुनहरू हातमा बोकेर उहाँ एटिएमहरू, यी मोबाइल ट्रान्जेक्सन सबै एउटा रिचार्ज गर्नुपर्दा हुँदैन, अब पैसाहरू सबै सक्यो, ध्वस्तै भयो, ध्वस्तै। यो नसोचेको कुरा भयो।
अब यो देशको नेतृत्व कसले लिन्छ?
तपाईँहरूबाट
बालेन शाह लिनुपर्ने हो कि रवि लिनुपर्ने हो कि हर्कले लिनुपर्ने हो?
कसले लिन्छ के लिन्छसम्म मलाई त्यस्तो छैन। जेएनसीले के उद्देश्यले यहाँसम्म आइपुगेको हो, यो जेएनसी बच्चाहरू उहाँहरूलाई नै थाहा होला यो देश कतातिर लाने हो, यो बुढाखाडालाई यो सबै हटाएर कतातिर लाने हो भनेर तिनै उहाँहरूलाई थाहा छ। उनीहरूले जे गर्छन् राम्रो गरून्, त्यसको पछि हामी पनि सपोर्ट गर्छौँ। तर जे भइरहेछ यो सकियो। अब आजको दिनको उपरान्त जो छान्छन् राम्रो छानुन्, त्यसमा हामी पनि सपोर्ट गर्छौँ। त्यही हो, तिनीहरूले अब राम्रो पनि गर्यो, अब अलिअलि नराम्रो पनि गर्यो, त्यसमा हामी दुःख मनाउँछौँ है।
हस् हस्, thank.
ल, thank you so.
तपाईँ त जेनजीमा पढ्नुहुन्छ नि होइन?
हजुर, जेएनजीमा पढ्नु
यो त जेनजीमा पढ्नुहुन्छ, जेनजीहरूले गरे हो, कसले गरे हो यो लुटपाट चाहिँ?
लुटपाट गरेको छैन। हाम्रो जेएनजीको जुन के भन्छ लिडरसिपहरू हुन्छ, वो अहिलेको नयाँ नेपालको निर्माणको लागि यो पुराना बुढापाका नेताहरू छन् जुनलाई नेपालबाट भगाउनु पर्छ। अबको कार्यकालमा जुन हाम्रो नेता बालेन शाह भयो, रवि भयो, हर्क सम्पान भयो, उहाँहरूलाई डिजिटल जुन अहिलेको के भन्छ डिजिटल हाम्रो ऊ हुनु पर्यो, निर्वाचन चुनाव प्रणाली हुनु पर्यो।
चुनाव प्रणाली
अब यो हाउलाले लगाएर छापछुप गरेर अब यिनीहरूलाई ल्याउने छैन। यो डिजिटल हिसाबले हाम्रो जुन अहिलेको अवस्थामा डिजिटल हिसाबले चुनाव हुनु पर्यो। अब जसलाई जनता चाहिन्छ, बालेन होस्, हर्क होस् या रवि होस्, उसलाई प्रधानमन्त्री बनाउने, उसलाई देशको कार्यकाल ऊ के भन्छन् न्याय सोपिने हो।
सुम्पिने
त्यही हाम्रो अहिलेको के भन्छ जेएनजीको माग हो, त्यही हो, त्यही हो।
जेनजी, तपाईँहरूको जेनजीको माग हो त्यसो भए, तपाईँहरूले चाहेको त्यही हो। तपाईँहरूले त्यसकै लागि नयाँ नेतृत्वको लागि तपाईँहरूले आन्दोलन गर्नुभएको थियो होइन?
हजुर, त्यही गरेको, त्यही भएर यस्तो अब लुट्ने त यसमा अब त्यो माओवादीको आदमी मान्छे पनि होला, एमालेको पनि होला, त्यो बिचमा घुसेर जे पनि हुन सक्छ, काङ्ग्रेसको पनि हुनसक्छ, त्यो त हामीले भन्न सक्दैन।
तर लुट्ने चाहिँ को थियो? भनेपछि आन्दोलन तपाईँहरू प्रदर्शनकारीहरू सँगसँगै लुट्ने नियतले नि मान्छे आएको रहेछन् नि त्यसो भए।
अब त्यो त हुन सक्छ, तर हामी त्यो आँखाले हेरेको त छैन, अनुमानले भन्न सक्छौँ।
यदि हातले त होइन मसिनले पनि काट्न नसक्ने फलाम फोडेर पैसा लुट्नु भनेको सानोतिनो बल भएको मान्छे हो, उसको बुद्धि पनि रहेछ तर कुबुद्धि रहेछ नि त खास।
हजुर, त्यो त नराम्रो गरेको छ, तर हाम्रो जो जुन जेएनजीको जुन माग छ त्यो अनुसारले यो हामी गरेको छौँ। त्यसमा हाम्रो प्रत्यक्ष ऊ के भन्छ भूमिका छ हामीहरूको पनि।